छ सबैजनालाई आजको यस भिडियोमा हामी कामना सेवा विकास ब्याङ्कको फाइनेन्सियल रिपोर्ट हेर्नेछौँ। यसले चाहिँ क्वार्टर फोरको फाइनेन्सियल रिपोर्ट पब्लिस गर्ने पहिलो ब्याङ्क बनेको छ। सबै कुराहरू हामी विस्तृत रूपमा हेर्नेछौँ। सर्वप्रथम हामी यसको सेयर क्यापिटल हेर्छौँ। सेयर क्यापिटल 2081 असारसम्ममा चाहिँ 32,81,164 रहेको छ भने 82 असारमा आउँदासम्म 35,10,886 रहेको छ। सेयर प्रिमियम छैन, 7%को वृद्धि छ सेयर क्यापिटलमा। रिटेन अर्निङमा पनि 47.71%को वृद्धि छ। 41,000 रिटेन अर्निङ असारमा रहेको छ भने 60,000 2082को असारमा रहेको छ, 47%। रिजर्भ पनि 16,91,977, यता चाहिँ 17,84,467, 5.46%को वृद्धि रहेको छ। यसमा चाहिँ यो प्रति हजारमा हुन्छ है, यो त्यस पछाडि इन्टु हजार गरेपछि पछाडिको भ्यालु आउने हो। अनि रिजर्भ एन्ड सरप्लस हेर्छ भने 21 लाख रहेको छ, यहाँ चाहिँ 23,91,868, 13%को वृद्धि देख्न सक्छौँ। अनि डिपोजिट फ्रम कस्टमरमा चाहिँ 5,90,66,711 रहेको छ, त्यहाँ यहाँ चाहिँ 6,28,34,301 2082 असारमा रहेको छ, 6.38%को वृद्धि देख्न सक्छौँ। अनि loan and advance to the कस्टमरमा 4,59,79,607 असार 81मा रहेको छ भने 4,99,67,284 2082 असारमा रहेको छ, 8.67%को वृद्धि रहेको छ। नेट इन्ट्रेस्ट इन्कम कम्पनीले ब्याजदेखि हुने आम्दानी 21,32,542 रहेको छ 81को असारमा भने 22,44,468 82को असारमा रहेको छ, 5.25%को वृद्धि रहेको छ। नेट फी एन्ड कमिसन इन्कममा 26,000 26 लाख 94 सरी 2,69,489 रहेको छ, यहाँ चाहिँ 3,10,025 रहेको छ, 15%को वृद्धि रहेको छ। टोटल अपरेटिङ इन्कम 25,26,834 रहेको छ, यहाँ चाहिँ 26,32,673 रहेको छ। टोटल अपरेटिङ इन्कम भनेको कम्पनीले चाहिँ त्यो चलाए बापतको आम्दानी हुन्छ, त्यो अपरेटिङ इन्कम भन्छ। इम्पेयरमेन्ट चार्जमा चाहिँ 35,82,000 सरी 3,58,202 रहेको छ, यहाँ चाहिँ 4,17,478 रहेको छ, 16% यो चाहिँ घटेको छ। भनेको चाहिँ भन्न खोजेको यो इम्पेयरमेन्ट चार्ज बढ्नु भनेको चाहिँ नराम्रो पक्ष हो। यहाँ बढेकोमा पनि नेगेटिभ मार्किङ आउने सिस्टम बनाएको थिएँ मैले, त्यही भएर। अनि अपरेटिङ प्रोफिट भनेको चाहिँ कम्पनीले चलाए बापतको त्यो टोटल चालु प्रोफिट त्यो चाहिँ 9,67,886 रहेको छ, 9,86,000 1.97%को वृद्धि रहेको छ। प्रोफिट फर the period यो समयको लागि कम्पनीले कति नाफा कमाएको छ भन्दा 5,81,831 2081मा भने अहिले 6,35,297 रहेको छ, 9%को अहिलेकोमा चाहिँ प्रोफिटमा वृद्धि भएको छ। डिस्ट्रिब्युटेड प्रोफिट कम्पनीले नाफा कमाएको प्रोफिट अब उसले आफ्नो सेयर धनीहरूलाई कति डिस्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा 4,11,201 भयो, यहाँ चाहिँ 6,07,401 रहेको छ, 47%को वृद्धि रहेको छ। अब इपिएस हेर्छ भने कम्पनीको 17.73% 2081 असारमा रहेको रहेछ भने अहिले 18.10 रहेको छ, 0.37%को वृद्धि रहेको छ। डिस्ट्रिब्युटेड इपिएस 7.30 रहेको छ, 4.77ले इपिएस भएको।